Guys, good morning and welcome to my new vlog. आज हामी लगभग एक महिना त होइन, 25-26 दिन भयो घरबाट यहाँ गुडगाउँमा आएको मम्मीको टोटल नी अपरेसनको लागि, टोटल नी रिप्लेसमेन्टको लागि। र आज फेरि फर्किँदैछौँ। जानको लागि बिल्कुल सामानहरू यहाँ तयार छ। ह्यान्ड क्यारी, लगेजहरू गरेर यो कुछ दाईको, कुछ मेरो, कुछ मम्मी बुवा, मम्मी भाउजूलाई बाँटेर यो सबै हामीले यसरी अब लिनेवाला छौँ। र अहिले 5 बज्नै लागिसकेको छ। हामी यहाँबाट एयरपोर्टको लागि मुभ गर्नेछौँ अनि लगभग 6 बजीसम्म पुगेला। 2 घन्टा प्रियर पुग्नुपर्ने हो। उसरी हाम्रो फ्लाइट त 9 बजे हो, त्यही पनि पहिले गएर यसो अलिकति बोर्डिङ पासहरू लिनु पऱ्यो, तयारी गर्नु पऱ्यो। त्यसको लागि हामी चाहिँ 6 बजे निस्किँदैछौँ। मम्मी पनि यहाँ अब जानको लागि एकदम रेडी भइसक्नु भएको छ। यहाँ सामान प्याक गर्दै हुनुहुन्छ। अब यो ह्यान्ड क्यारी अलग रहनु 7 केजी हुनुपर्छ। अनि लगेजहरू यता छ, बाँकी अब तयार भइसक्नु भएको छ। अब एकछिनमै फेरि हामी 5 बजीको इन्तजारमा छौँ। एकछिनमा फेरि हामी यहाँबाट निस्किहाल्छौँ।
Terminal 1 कि 3 हो, 2 हो?
देखाएको छैन, अहिले हेर्नु पर्ला। ल साथीहरू, फाइनली हाम्रो सामानको यहाँ वेट भइसकेको छ। सामान एकदम करेक्ट रहेछ। जति पनि लगेजहरू पुरा 15 केजी छ र ह्यान्ड क्यारी चाहिँ पुरा 7-7 केजी छ। वेट चाहिँ धेरै छैन। झोला त सबै आयो, त्यो त ह्यान्ड क्यारी होइन। ल अझै पनि आउँदै रहेछ। गाडी चाहिँ आइसकेको छ। हामीले गाडी लोड गर्न सुरु गरेका छौँ। अहिले सामान चाहिँ थुप्रो छ, यहाँ पनि छ अझै। ल साथीहरू, हामी अहिले होटलबाट एयरपोर्टको लागि, दिल्ली एयरपोर्टको लागि निक्लिसकेका छौँ। हामी चाहिँ दाई, भाउजू, म पछाडि छौँ भने मम्मी चाहिँ यता, मम्मी चाहिँ अगाडि बस्नुभएको छ। पछाडि बस्नु अलिक खुट्टाले मिल्दैन नि त, अलिक खुट्टा फैलाएर बस्नुपर्छ। सिट पुरा पछाडि गरेर बस्नुपर्छ। ल साथीहरू, हामी फाइनल्ली यो दिल्लीको एयरपोर्टमा आइसकेका छौँ। मम्मी भाउजूहरू यहाँ हुनुहुन्छ, दाइले यहाँ डकुमेन्टहरू निकाल्दै हुनुहुन्छ। भनेपछि अब लगभग टाइम भइसकेछ, हामी अब भित्र जाने। अब भित्र जान्छौँ, फेरि टिकट बनाउँछौँ, बोर्डिङ पास लिन्छ। हाम्रो त उसरी अनलाइन बोर्डिङ पास बनिसकेछ, मम्मीको मात्र एउटा बोर्डिङ पास बन्न बाँकी छ। मम्मी चाहिँ यहाँ व्हिल चेयरमा हो उता जाँदै हुनुहुन्छ। पेड सर्भिस रहेछ व्हिल चेयर चाहिँ यहाँ बाहिर होला, भित्र गएपछि चाहिँ फ्री पाउँछ अरे। मम्मी चाहिँ यो व्हिल चेयरमा हुनुहुन्छ अहिले। ल मम्मी चाहिँ यहाँ एन्ट्री गरिसक्नु भएको छ। हाम्रो सामान यहाँ छ। यस्तो रहेको छ दिल्ली इन्टरनेसनल एयरपोर्ट। ल साथीहरू, हामी अब चेक इन भइसके। चेक इन भएर फेरि बोर्डिङ पास लिएर अब तयारी छौँ जानको लागि। र मम्मी चाहिँ यहाँ व्हिल चेयरमा जाँदै हुनुहुन्छ। बाँकी दाइ भाउजू चाहिँ अलिक पछाडितिर हुनुहुन्छ।
साथीहरू खानासाना खानु पऱ्यो भने चाहिँ पुरा टन्नै स्टलहरू यहाँ लागेको छ। तर हामी चाहिँ अहिले गेटतिरै जान्छौँ, फेरि अहिले प्रब्लम हुन्छ, फेरि will chair लग्ने मान्छेलाई अब यहाँ छोड्नु भएन। त्यही भएर हामी नजिकभन्दा नजिक गएर बस्छौँ। मम्मी मजाले बस्नुभएको छ, जाडो पनि लागेको छ क्या, पुरा च्यादर पनि ओढ्नुभएको छ।
ल जान्छ त्यो लागि मैले कुर्ता।
ल साथीहरू, हामी चाहिँ यहाँ अब लगभग जहाज लाग्ने ठाउँतिर आइसकेका छौँ। बाहिर देख्न सक्नुहुन्छ पुरा चाहिँ जहाजहरू यसरी लागेको छ। यहाँबाट चाहिँ बसमा जानु पर्दैन, यहाँ ठ्याक्क यहाँबाटै सिधा जहाजमा जान सकिन्छ। आफ्नो आफ्नो गेट बनाएछ, गेटबाट ट्याक्क बाहिर निस्किन साथ फेरि जहाज त्यहीँ लागेको हुन्छ, त्यहीँबाट फेरि हामी चल्ने। ल साथीहरू, यहाँ दाइले चाहिँ यहाँ मम्मीको लागि राजमा चामल ल्याउँदै हुनुहुन्छ। भोक लागेर मम्मीलाई अलिअलि खाना खिलाएर यहाँबाट गोरखपुर पुऱ्याउनु पर्यो। राजमा चामल वहीँ लग्न दिन्छ। ल यहाँ मम्मीले चाहिँ बिहानको नास्ता खाँदै हुनुहुन्छ,
ए दिल्ली एयरपोर्टमा
छोले चामल, छोले र भात। अलिअलि भोक पनि लाग्यो, अब 7 बजिसक्यो नि त। अनि बिहान चिया त खाएर हिँडेको हो हामीले। चिया त खानुभएको होइन मम्मी?
के अरे?
चिया नि खानु भएन
होइन,
ए बिहान क्या?
त्यही जा खाना त्यो दुध किन्नु।
ल ल, पोख्नु होला, खसाल्नु होला।
के गर्छ
ल साथीहरू, हामी फाइनल्ली यहाँ जहाजमा बसिसकेका छौँ। मम्मी आज मेरो साथमै बस्नुभएको छ। भने यतापट्टि दाइ र भाउजू फेरि यो यसमा बस्नुभएको छ। हामी चाहिँ यसमा छौँ। मम्मी डराउनु त भएको छैन नि? केही हुन्न, यो बसमा बसे चाहिँ यो। ल हामी साथीहरू यो गोरखपुर एयरपोर्टमा उत्रेर अहिले बुटवलको लागि एकदम लागिसकेका छौँ। मम्मी चाहिँ अगाडि टन्न बस्नु भएको छ। अहिले चाहिँ अलि छ्याङ्ग हुनुभएको छ होइन मम्मी? अलि टाँठो त हुनुभएको छ। दाइ भाउजू यहाँ पछाडि यहाँ सुतिरहनु भएको छ, दाइ यहाँ।
मान्छे नभएर धल्लो।
अब हामी अझै लगभग 3-3.5 घन्टामा ट्याक्क मणिग्राम पुगिहालिन्छ। ल फाइनल्ली हामी अब यहाँ घर पुगिसकेका छौँ। ओ बुवा, माथिबाट कहाँ माथिबाट रिसेप्सन गरेको? तल आउने होइन, तल आउने होइन। ल यहाँ मम्मीको रिसेप्सनको लागि यहाँ बुहारीहरू, नातिनीहरू, खै नातिनी त छैन।
नातिनी सुतिक्यो भर्खर।
ल सामानहरू निकाल बेटा, पहिला पुरा निकाल। ल मम्मी चाहिँ यहाँ कक्रा कुक्रुक हुनुभएको छ, खुट्टा पुरा
अझै यताबाट अझै उसमा एक दिनभरि हिँड्न पर्यो होला नि।
सिटमा बस्दा बस्दा खुट्टा जाम भएर
झन्
यसै यहीँ त हालत खराब भयो मम्मीको।
खाना नभए।
ल फाइनली हामी घर आइपुग्यो। अब मम्मीले त यहाँ अब अपरेसन गरेर आएको भनेर यहाँ बुवाले खादासादा पनि लगाएर, होइन बुवा, त्यही हो नि, अपरेसन सफल भयो होइन, सही सलामत आउनुभयो भनेर खुसीमा हो।
त्यही हो।
सफल हो कि नसफल हो कि?
सफल, अब एक्सर्साइज गरेपछि सब सफल हुन्छ मम्मी।
यहाँ के लेखिरहेछ, यहाँ यसरी चाहिँ
होइन।
चिज
अपरेसन गरेर आएको यहाँ सबै यसरी चाहिँ लाइनबद्ध तरिकाले खडा छन्। बुवा पनि एकदमै आज चाहिँ मुसुक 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 हाँस्नु भएको छ।
बुवा एकदम खुसी हुनुहुन्छ
बुवा पनि छक्कै पर्नुभयो, कतिवटा टाँका हो, कताबाट काट्यो त भनेर,
अब परिवार सबसित भेटाउँदाखेरि त अब खुसी त हुन लाग्नु पर्यो।
कताबाट काट्यो त्यो टाँका, यसरी हो कि यसरी हो भन्दै सोध्दै हुनुहुन्छ आमालाई। अब बिचरा छक्कै पर्नु भएको छ आमालाई देखेदेखि त्यो।
ए रमाइलो पुर्खेली वाले नर्कर
ल
ल भयो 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 भयो, धेरै नगर ए मेरो
नानी दिदीलाई पनि welcome, दिदीलाई पनि
मलाई welcome किन गरेको?
ल बाँकी कामसाम हामीले पूजा सुजा नयाँ पूजा बोजी
ग्यास्ट्रिक भयो के भयो?
ग्यास्ट्रिक पनि भयो होला।
गरेर आइएछ। पूजालाई अलिकति ढिलाउनु पऱ्यो होइन।
ए
यो छ सबै घरमा सबै खुसी देखिरहेको छु अहिले म, सबै यहाँ बच्चादेखि लिएर बुढोसम्म सबै चाहिँ।
Welcome home, get well soon, welcome home.
अरू त सबैले उ गरेर भइहाल्छ है।
ल खै अरूले।
ल पहिला खाना साना यताउता गर्ने हो कि रोटी ल्याएछु, रोटी खानु नि हो कि भात खाने हो कि के खाने है भन्नु है।
भात तातो जसमा।
ल म सबै जाति पनि।
ल
मामालाई।
ल त साथीहरू, अहिले म घर आइपुगेको छु। 25-26 दिनको गुडगाउँको बसाइपछि आज घर आइपुगेँ। मम्मीको जो टोटल नि रिप्लेसमेन्ट थियो त्यो काफी राम्रो रह्यो। आशा छ सही तरिकाले एक्सर्साइज थेरापी गरिरहनु भयो भने चाहिँ राम्रो हुनेछ। अरू दिल्लीमा अलिकति प्रब्लम भयो। होटलमा हामीले जो सामानहरू वेट गराएका थियौँ त्यसमा अलिकति मेसिन खराब रहेछ, ठिकै ठिकै देखाइरहेको थियो। तर एयरपोर्टमा गएपछि चेक गराउँदा सबै चारजनाको चारवटा लगेज टोटल गर्दा 8 केजी जति धेरै निस्क्यो। अनि त्यो 8 केजीको दिल्ली टु गोरखपुरको 8 केजीको मात्र चाहिँ तिर्नु पर्दा कति 5600 निकालेको थियो। त्यसपछि हामीले 5600 त किन दिने र बेकारमा भनेर हामीले कसरी बाई रोड गाडीमा आउने प्लान थियो। त्यसको लागि हामीले सिआइडी, दिल्ली सिआइडीबाट केही लिकरहरू अनि सिआइडीको ग्रोसरी सामानहरू, सरफ साबुनहरू पनि हालेको थियो। अनि त्यहाँबाट हामीले के गर्यो, फटाफट 3-4वटा सरफहरू निकालेर उ गऱ्यो। बाँकी ठिक छ ठिक छ भइगयो भन्यो। 3-4वटा जति सरफ हामीले चाहिँ 4 केजी सरफ चाहिँ निकालिदियौँ। त्यसपछि ल भइगयो भइगयो भन्यो। त्यसरी हामीले चाहिँ वेट फेरि गराएर आइयो। त्यस्तै रह्यो। मम्मीको घुट्नाको प्रब्लमले गर्दा अलि बसिरहन पनि प्रब्लम, एकछिन एकछिनमा खुट्टा पाटिरहने, त्यो त्यस्तै त्यस्तै हुँदै ठिकै भनौँ आइपुग्यो भन्दै दिल्ली टु घर आउँदै गरेको यो सानो छोटो भ्लग यहीँ इन्ड गर्न गइरहेको छु। हस् त, धन्यवाद।